हालेलुया। सर्वप्रथम मेरो अब्बा पिता धन्यवाद चढाउँदै प्रभु हजुर वेदीमा आउनेछु। यो सुन्दर बिहान जीवनको लागि धन्यवाद छ प्रभु। आजको यो उपवासको आशिषको वचनहरू सेवा गर्नको लागि, सेयर गर्नको लागि प्रभु तपाईँ पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस्। आजको आशिषहरूले सम्पूर्ण सारा जातिहरूलाई, हरेक व्यक्तिलाई प्रभु आशिष मिलेको होस्। उद्धार, मुक्ति र शान्ति मिलोस् प्रार्थना गर्छु पिता, धन्यवाद छन्। यो आशिषको सेवालाई म हजुर चरणमा राख्थेँ। आशिष अगुवाई पनि माग्छु, हजुर उपस्थिति माग्छु येशू मसीहकै नाममा, आमेन। हालेलुया। परम प्रभुलाई एक नम्बरमा धन्यवाद। अनि विश्व संसारमा जति पनि देश विदेशमा रहनुभएका प्रभुका आदरणीय जन भक्तजनलाई सबैलाई नै हामी धन्यवाद भन्छौँ र ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको छ र आज चाहिँ उपवासमा पाएका आशिषहरू बाँड्नको लागि चाहिँ हामी यहाँ खडा भएका छौँ। त्यसले गर्दाखेरि हामीले उपवास बस्दाखेरि के के आशिषहरू पायौँ भन्ने कुराहरू चाहिँ हामीले बाँड्न लागेका छौँ। किन यहाँ हामीले एउटा वचनमा पढेर म अगाडि बढ्नेछु। यहाँ इतिहास, 1 इतिहासको 23को, 1 इतिहास 23को 31मा यस्तो लेखिएको छ, तिनीहरू धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्थ्यो। आमेन। हिजो सोला बोले बोले भरे है, धन्यवाद प्रभुलाई। अनि यहाँ भन्नुभएको छ होइन, इजरायलमा पनि सङ्कट आउँदा, समस्या आउँदा, यस्तो सङ्कट र समस्या त पिता पुर्खादेखिको समयदेखि नै हो है। अहिले यो समय मात्रै यो विभिन्न घटनाहरू, विभिन्न समस्याहरू, विभिन्न रोगहरू, विभिन्न लडाइँ झगडा यो अहिलेको पाला मात्रै होइन, पोहोरदेखि मात्रै होइन, होइन। पहिला सुरु संसार सुरु भएदेखि नै कुराहरू भइ नै आएको कुराहरू, हाम्रो पिता पुर्खाले यस्ता कुराहरू भोग्नुभयो उहाँले पनि होइन। रोगहरू, भोगहरू, भनाइ, कुटाइ, थुकाइ, लडाइँ झगडा सबै उहाँले भोग्नुभएको कुराहरू होइन। अनि त्यो सङ्कटमा, त्यो समस्या समयमा चाहिँ कतिले इजरायली हाम्रो पिता पुर्खाहरूले प्रभुलाई धन्यवाद दिनुभयो, दुःखलाई अँगाल्नुभयो, पावलले अँगाले झैँ होइन, कष्टलाई अँगाल्नु भयो, धन्यवादी हुनुभयो। उहाँले जीवन पाउनुभयो, उहाँको जुत्ता पनि फाटेन 40 वर्षसम्म, लुगा पनि फाटेन, केही पनि भएन होइन। तर कति गनगन गर्नुभयो ती कुराले, दुःखलाई, त्यो कष्टलाई, त्यो भोगलाई, त्यो तिर्खालाई उहाँले सहनु सक्नु भएन। उहाँले गनगन गर्नुभयो, उहाँहरूको प्रति चाहिँ जीवन पाउनु भएन होइन, खाए मरेर गए होइन। तर त्यसरी हामी होइनौँ। हामी नखाएर प्रभुको नजिक जाने अथवा उपवास बसेर प्रार्थना गरेर हामी धेरै उपवासको बारेमा हामी पढेको पढेको गर्छौँ, वचन सुनेको सुने गर्छौँ, सुनाएको सुनाइ गर्छौँ होइन। तर कसरी सुनाउँछौँ, किन पढ्छौँ भन्दाखेरि हामीले उपवास बसेर सुनाएको हो र पढेको। आमेन। हामी फास्टिङ नबसेर सुनाएको र वचनमा घोषणा गरेको थियो भने हामीलाई यहाँ पाप लाग्थ्यो, हामीलाई आशिष आउँदैन थियो। तर आफू पनि रहेर त्यो गरेको कारणले गर्दाखेरि आज हामीले धेरै आशिष बटुल्न पाएका छौँ र धेरै मण्डलीलाई हामी धन्यवाद दिन्छौँ र ख्रीष्टको नाममा सम्पूर्ण फेरि पनि म जय मसीह भन्छु। अघि समस्या भएर त्यस्तो भयो है, माफ गर्नुहोस् है। अनि म हिजो नै आशिष बाँड्नु पर्ने थियो, किनकि समय मिलेन, कति बिजी भएको कारणले, कति चाहिँ फोन ह्याङ हुन्छ घरिघरि हो, अनि फेरि घरिघरि बत्ती हुँदैन, घरि वाइफाई हुँदैन, घरि चट्याङ पानी गाडाङ र गुडुङ असिना जर्किने पानी पर्ने है, वर्षाउने पानी, अहिले बर्खाको समय छ, त्यो समयले गर्दाखेरि समय मिलेन, माफ गर्नुहोस् धेरै प्रभुको जनहरूले है। र आज चाहिँ यो समय दिनुभयो र मैले वचन यहाँ पढिसकेको छु होइन। तिनीहरू चाहिँ धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्थ्यो, लागिरहनु पर्थ्यो होइन, विधिपूर्वक होइन। यता विधि र विधानलाई हामीले पालन गर्नुपर्छ, संसारको विधि विधान होइन, बाइबलको विधि विधानलाई होइन। हौ, त्यही पालन गर्दै गर्दै आज हामी धेरै उपवास बस्यौँ, धेरै कन्ट्रीबाट, देश विदेशमा रहेर, नेपालबाट रहेर होइन, अनि उपवास बस्दै नै आयौँ। र फेरि अस्ति हामी घनघोर बिमारी पऱ्यौँ। त्यो बिमारीमा चाहिँ हामी एक हप्तासम्म उपवास नै थियौँ, म र हाम्रो सम्धिनी होइन। तर त्यहाँ चाहिँ हामीले प्रभुसँग प्रार्थना गरेर प्रभुले अगुवाई गर्नुभयो। तर म सपना त भन्दा केही अगाडि त 40 दिनको उपवास सकेपछि, पहिला हामी 40 दिनको उपवास सकेपछि मैले सपना यस्तो खानाहरू खाएको देख्थेँ सपनामा, दर्शनमा है, हुबहु दर्शन त होइन, सपनाको दर्शनमा खानाहरू खाएको देख्थेँ। अनि त्यो अन्डा, सेतो अन्डा चाहिँ कहिले पाँचवटा दाना, कहिले तिनवटा अन्डा मेरो हातमा हुन्थ्यो होइन। अनि ती कुरा किन यसरी देखाउनु भएको होला भन्यो त प्रभुको नाउँमा ती कुराहरू खानुपर्ने रहेछ। आमेन। किन यो महिना बिमारी भयो भन्दाखेरि कति कुरा छुटकारा, कति कुरा आशिषको लागि मलाई चाहिँ फाइदै फाइदा भयो। तर मैले अन्डा खानु पाएँ, भात खानु पाएँ, 3 चोटि 4 चोटि भनेर खुसी भएको त होइन, प्रभुको इच्छालाई पुरा गर्न पाएँ। आमेन। त्यो चाहिँ उहाँको विपरीत, उहाँको बिना इच्छा मैले त्यो गरिरहेको रहेछु होइन।
आमेन।
त्यसले गर्दाखेरि त्यो अन्डा मलाई देखाउनु भएको रहेछ। तैँले अब माछा मासु त मलाई सुँगुरको मासु मात्रै नखा भन्नुभएको उहाँले मलाई होइन, तर मैले अरू मासु चाहिँ मैले प्रभुलाई मैले गिफ्ट दिएको, मैले एउटा दशांश चढाएको थिएँ, तर त्यो अन्डा चाहिँ तैँले खा, अरू मासु नखा भने तैँले अन्डा खा भनेर चाहिँ मलाई देखाउनु भएको रहेछ होइन। अन्त खाना झरी खान्थेँ, ला म त कहाँ चुक्दै चुक्यो क्या म एकदम डराउँथेँ। अब म त दशमसँग खाना खाँदै थिएँ, ला कतै चुक्यो क्या भनेर डराउँथेँ, तर होइन रहेछ। अब त 40 उपवास सकेपछि चाहिँ त्यो खानाहरू केही दिनसम्म खानुपर्ने कुराहरू प्रभुले देखाउनु भएको रहेछ होइन। र त्यो आशिषहरू अहिले पाइरहेको छु। र यो बिमारी हुँदाखेरि धेरै मैले कुन कुरा गर्नु हुँदैन रहेछ, कुन कुरा मैले खानु हुँदैन रहेछ अब भन्ने कुराहरू, खानु त खाने हो, शरीरको लागि खानै पर्छ होइन, तर निरन्तर चाहिँ एकदमै त्यही कुरालाई चाहिँ एकदमै निरन्तर रेगुलर खानु चाहिँ हाम्रो जीवनमा असल होइन रहेछ होइन। फाइदा हाम्रो शरीरमा गर्छ तर मनपर्छ होइन, जुन जुन मलाई धेरै मनपर्ने कुराहरू नै अहिले मैले मुख बारिरहेको छु होइन। त्यो नसाको डक्टरमा, नसा सम्बन्धीको डक्टरमा, वैद्यको डक्टरमा जा प्रभुले मलाई भन्नुभयो। अनि दिनरात यहाँ 3 दिन पानी परिरहेको थियो। अनि भोलिपल्ट चाहिँ मलाई मेरो छोराले यहाँ एकजना त्यो वैद्यकोमा गएर उसको नसा सम्बन्धी रोग निको भएको एकजना यहाँ बाउलाई निको पारेको एउटा दाईलाई मेरो छोराले थाहा पाएको रहेछ। अनि मम्मी फलानालाई त नसा वैद्यले निको पारेको, उसको यस्तो नसा दुखेको, ढाड दुखेको, तपाईँ ढाड दुखेको बिमार, मैले नम्बर लिएको छु, त्यहाँ जाउँ भोलि भनौँ मेरो छोराले होइन। प्रार्थना गरेँ। अनि दिनरात पानी परिरहेको, 3 दिन 3 रात पानी परिरहेको थियो। अनि प्रभुलाई मैले भने, प्रभु यो छोरा बोल्दैछ, को बोल्दैछ, त्यो वैद्यकोमा हामी जाउँ भोलि, नसा सम्बन्धी डक्टर छ अरे त्यहाँ कहाँ झुम्कामा अथवा पर उहाँ नेता चोकमा होइन छ अरे, प्रभुमा जाएँ कि नजानु, यदि तपाईँ इच्छा छ वैद्यकोमा जानु भने भोलि बिहान पानी रोकिनुपर्छ, 3 दिन 3 रात पानी पर्छ, पानी पर्नु हुँदैन प्रभु येशू, म जानु भने नजानु भने पानी यसरी बसिरहेको होस् प्रभु भन्दै राति प्रार्थना गरेँ। बिहान उठेर प्रार्थना गरेँ, राति 12 बजी 1 बजी उठेर प्रार्थना गर्ने, 3-4 बजी उठेर प्रार्थना गरेँ, भरे 5 बजी छ्याङ्गै मौसम उग्रिरहेको होइन। प्रभु धन्यवाद दिँदै म फेरि टोइलेटमा गएँ, प्रार्थना गरेँ, ल प्रभु म त वैद्यकोमा जानु नै रहेछ होइन, म त डक्टर गर्दिनँ, म औषधि खान्छु, तपाईँ मेरो औषधि डक्टर त्यत्रो मेरो घारो मेरो रोगहरू सबै निको पार्नु भएको। अहिले पनि मेरो ढाड दुख्ने यस्तो समस्या विभिन्न रोगहरू धेरैवटा रोगहरू मेरो शरीरमा छ होइन, तर के कारणले भइरहेछ, मेरो पापको कारणले भइरहेछ। किन पाप मेरो कारण भन्दाखेरि त्यो जुन खानेकुरा हामी रेगुलर धेरै खाएर अपचो भएर के भन्छ, धेरै लोभ गर्नु पाप हो भन्छ नि होइन, खानेकुरा चाहिँ लोभ गरेको कारणले गर्दाखेरि त्यो भइरहेको मेरो जीवनमा मैले महसुस गरेँ, त्यो आशिष मैले पाएँ होइन। र खानेकुरा पनि हामीले जे पाए त्यहाँ खाए पनि हामीले रेगुलर एकै थोक चाहिँ खाइराख्नु होइन रहेछ, मिठो भयो भनेर मनपर्छ भनेर त्यसलाई चाहिँ एकदम ब्यालेन्स मिलाएर होइन सबै कुरा हामीले खानुपर्छ भन्ने कुरा मैले शिक्षा पाएँ होइन प्रभुबाट। प्रभुलाई धेरै धन्यवाद। अनि भोलिपल्ट त्यहाँ गएर मसाज नसा सम्बन्धी एउटा लट्ठीले नै उहाँले पत्ता लगाउनु हुँदो रहेछ। त्यहाँनिर अहिले 4 चोटि मसाज गर्नुभएको थियो परमेश्वरले है, धन्यवाद। किनकि जडीबुटीप्रति चाहिँ म एकदम विश्वास गर्छु। एकजना भाइ बिमारी भाइ हुनुहुन्थ्यो, उहाँले जडीबुटी किन तैँले अनि त्यसलाई लगेर खुवा मलाई भन्नुभएको। अनि त्यसले म जडीबुटीको डक्टरलाई रिसिभ गर्छु अनि औषधिमा रिसिभ गर्छु, तर अरू डक्टरलाई रिसिभ गर्दिनँ। म अरू डक्टरको विरोधी हुँ, औषधिमा विरोधी होइन, त्यो पनि परमेश्वरले दिनुभएको हो, हामीले युज गर्नुपर्छ। तर उहाँ अगुवाईद्वारा उहाँले हामीलाई भन्नुभएको यो औषधि खा, त्यो डक्टरमा जा, ऊ मलाई भने जस्तो होइन। अनि त्यो छोराद्वारा म बोलेको छोरी त जा मलाई भन्नु र मौसम पनि असल गरिदिनु भयो। त्यो दिन पानी पनि परेन, घाम पनि चलेन होइन। र परमेश्वरलाई धन्यवाद, धेरै प्रार्थना गरिदिनु भएको त्यो शक्तिले नै आज आशिषमय भएको छ। तर पवित्र आत्माले एकदमै काम गर्नुभयो है। र त्यो अवधिभित्रमा अब होइन मैले केही शैली मैले गर्न सकिनँ, तर आत्माले चाहिँ गरिरहेको थियो। अनि एकजना यही भित्र नै उपवासभरिमा अथवा त्यो बिमारीभरिमा चाहिँ नाम आरती बस्नेत हो, जम्मा उहाँको उमेर चाहिँ 21 वर्ष, इन्डियामा हुँदो रहेछ। इन्डियाको नागाल्यान्डमा कति मेरो बारेमा दर्शन देखाउनु भएछ आमा दिदीबहिनी, यहाँ धेरैले देख्नुपर्छ दर्शनहरू भन्नुभएको छ, तर मैले कति बिर्सेको छु, कति मैले लेखेर राख्न सकेँ, कति मैले लेखेर राख्न सकेको छुइनँ होइन। प्रभुले क्षमा गर्नुभएको। अनि इन्डियाबाट आरती बस्नेत बहिनीले चाहिँ 21 वर्षको उमेर रहेछ, नागाल्यान्ड इन्डियाबाट। उहाँले त म बिमारीमा भोलि अब पर्सि निको हुँदैछु है, पर्सिमा उठेर अब यसरी म आराधना गर्नुपर्छ है भन्ने समय प्रभुले मलाई राखिदिनु भएको रहेछ। हौ त्यो दिन उहाँले चाहिँ नागाल्यान्डबाट दर्शन देख्नुभएको रहेछ होइन। म र एकजना आमा उहाँको घरमा पुगेको अरे नागाल्यान्डमा। अनि म चाहिँ आराधना गर्नु थालेँ अरे, प्रार्थना गर्नु थालेँ अरे। त्यतिर आराधना प्रार्थना स्तुति प्रशंसा गर्दा गर्दै मलाई सानो यत्रो बच्चा जस्तो भइगयो अरे, तोते बोली बोल्नु थाल्यो अरे त्यहीँ नै होइन। अनि त्यसरी गर्दा गर्दै गर्दा गर्दै भरे त अनि उहाँले मलाई नुहाइदिनु भयो अरे होइन। उहाँले मलाई लुगा नुहाइदिनु भयो, उहाँले मलाई सेवा गर्नुभयो है। प्रभुलाई धन्यवाद, किनकि आत्माको सेवा त उहाँले गर्नुभयो। कतिले शरीरको सेवा गर्न पाउनुभयो जीवनमा, बिमारी पर्नु, मरियमलाई बिमारी पर्नु, सबैलाई आशिष मिल्यो। कतिले आत्मा सेवा गर्नुभयो, मेरो शरीर यहाँ छ होइन, उहाँ र मेरो भेटघाट छैन, चिनजान पनि छैन, तर पवित्र आत्माको दर्शनद्वारा उहाँले आत्मामा मेरो आत्माको शरीरले उहाँले सेवा गर्न पाउनुभयो। आमेन। र यहाँ शरीरमा पनि छोराले, बुहारीले अनि यहाँ छाया बहिनीले मेरो शरीरमा पनि उहाँले सेवा गर्नु पाउनुभयो। मलाई तेल हाल्दैन, मालिस गर्दिनँ, तातो पानी तताइदिनँ, औषधि टाइममा खुवाउन होइन, भित्र लान बाहिर लान, राति 12-1-2 बजीसम्म छोराले पर्खिबस्थ्यो, प्रार्थना गरिदिबस्थ्यो, अनि हात खुट्टामा मालिस तेल लाएर मालिस गरिदिइरहन्थ्यो। त्यो शरीरमा एउटा सेवा, एउटा आत्माको सेवा, आत्मा सेवा चाहिँ त्यो बहिनीले पाउनुभयो है। उहाँको जीवनमा परमेश्वर धेरै आशिष दिनुभएको हो। यो सेवा हामीलाई ख्रीष्ट येशूले मलाई दिनुभएको। जब मैले पवित्र आत्मा पाएँ, म विश्वास गरेको 8 महिना पछाडि मैले पवित्र आत्मा पाएको। त्यहाँदेखि पवित्र आत्मा पाएपछि म पहिला जाने मण्डली, फर्स्टको मण्डलीमा, सेकेन्डको मण्डलीमा होइन, त्यहाँ एकजना बुढी आमा हुनुहुन्थ्यो, 60-70 वर्ष बुढी आमा, सानो म जस्तै होची, म जस्तै पुर्की, म जस्तै लुइरी हुनुहुन्थ्यो त्यहाँ एकजना बोजू। त्यो बोजू र म अरे राति सपनामा 2 बजी राति सपना देखेको, मैले पवित्र आत्मा पाएको 16 दिन पछाडि दर्शन रातिको 2 बजी मैले देखेको होइन। त्यो आमा अनि उहाँको श्रीमान अनि म, हामी ठुलो खेतमा हामी दिशा गर्नुभएको अरे होइन। हामी 3 जना दिशा लाग्यो, अन्त ठुलो आँखा नभ्याउने खेतमा गएर दिशा गरेको। अनि मान्छेले देख्छ कि भनेर लाज गरे गरे होइन, यहाँ बसेर दिशा गर भन्नुभयो, मान्छे नदेख्ने ठाउँमा बसेर दिशा गर भन्नुभयो स्वर्गदूत आएर होइन। अनि त्यहीँ दिशा गऱ्यौँ। अब अनि त माइजूले भन्नु त बोजूले भन्नुभयो, अब दिशा केले धुने भनेर भन्दा भन्दै स्वर्गदूतले त सुनको जगमा, यत्रो त सुनको जग, यस्तो अठाउने साउदीमा हुन्छ त्यस्तो जगहरू होइन, त्यो सुनको जगमा एक जग पानी अनि सेतो रुमाल लिएर उभिराख्नु भएको। अब त्यो दिशा म धोइदिन्छु भनेर मलाई त यसो यहाँ पानी खुवाउँदैन, स्वर्गदूतले मेरो पुरै दिशा अगाडि पछाडि गरेर त्यो जग सुनको जगले पखालेर मेरो दिशा अगाडि पछाडि सबै धोइदिएर त्यो सेतो रुमालमा यस्तो प्याकेट लोपेटेर हामी बच्चा जन्मिने बित्तिकै लोपेट्छौँ नि, अनि त्यसरी नै प्याक गरेर यसरी सूर्यको मुनि ठुलो घाम सूर्य त्यसको मुनि मलाई सुताइदिनु भयो। म झसङ्गै बिम्जेँ, तर त बुवा र आमाले त धोइदिनु भएन, उहाँ त त्यहीँ नै बसिरहनु भएको थियो, अझै आची नै गर्नुहुँदै थियो। मलाई चाहिँ म गरिसकेँ भनेर थाहा पाउनु स्वर्गदूतले मलाई उचालेर अलिक पर लानु भएर त्यो जगको पानी सबै मेरो दिशा पिसाब पखालिदिनु भयो। अनि त्यो रुमालले उहाँ ज्योति मलाई सुताउनु भयो, म झुरुक्कमा बिम्जी निस्केँ, थरर कामेमा डरले है, कति साह्रो म डराएँ। अनि भरे साँच्ची नै यसरी प्रभुले हामीले आत्मा पनि सेवा पुऱ्याउनुहुन्छ, शरीरमा पनि सेवा पुऱ्याउने यसरी आफ्नो दासहरू दासीहरू जुटाइदिनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। अनि जब म अलिअलि ताते हुन थालेँ बिमारीबाट, अनि म यहीँ ओहोरदोहोर गरिरहेको थिएँ कोठामा नै। तर प्रभुले मलाई भन्नु बेलुकाखेरितिर साँझ पर्नु लागेको थियो, तँलाई मैले निको पारेँ छोरी, हेर तँलाई मैले निको पारिसकेको छु, त पर घर पछाडि गएर मकैमा तैँले मलाई धन्यवाद चढा, तेरो हृदय खोलेर मलाई धन्यवाद दे, कुन कुन शब्दमा तैँले मलाई धन्यवाद दिन्छस् म सुन्छु स्वर्गबाट मलाई भन्नुभयो। अनि छाया बहिनीलाई मैले भने, बहिनी एकछिन पर मकैबारीमा आलीमा जाउँ न ल, आराधना परमेश्वरमा धन्यवाद चढाउनु पर्यो हौ भने होइन। गएँ थरथर खुट्टा काम्दै काम्दै त्यो आलीमा लड्छु भने डरले खुट्टा कामेको कामेको होइन, भित्रभित्र अब डह्रो भएको छैन शरीर होइन, शरीर न हो दुर्बल हुन्छ। अनि त्यसरी हुँदै हुँदै प्रभुलाई त्यहाँ धन्यवाद चढाएँ, आराधना प्रशंसा स्तुति चढाएँ। त त्यो भिडियोलाई आज 14-15 हजार भ्यूले, आज एक हप्ता पनि भएको छैन होला, 14-15 हजार भ्यू, अनि त्यहाँ लाइक पनि धेरै, कमेन्ट पनि धेरै गरिदिनु भयो, धेरै धन्यवाद। म त्यो 200 300 600 म लाइक हेर्न सक्दिनँ, मलाई आउँदैन पनि। कतिले राम्रो हृदयले गर्नुभयो होला, कति नराम्रो हृदयले गर्नुभयो होला। तर नराम्रो हृदय नराम्रै त्यहाँ लाइक र कमेन्ट छ भने पनि परमेश्वरले माथिको यसको रगतले धोएर शुद्धिकरण भएको छ। आमेन। सबै कुरा असल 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 भएको छ भनी म सम्झिनेछु है। र प्रभुलाई धन्यवाद। र त्यो छोरीलाई पनि धेरै परमेश्वरले आशिष दिनुभएको छ, इन्डियाको बहिनीलाई पनि होइन। अनि 2 नम्बरमा चोखर भीमा जापानबाट, चोखर भीमा भनेर जापानबाट वचन बहिनी हुनुहुन्छ। उहाँको चाहिँ धेरै अति सुख शान्ति होइन, त्यो भिडियोहरू हेरेर त्यो भिडियोहरू वचन सुनेर चाहिँ उहाँले एकदमै त्यो जापानमा बस्ने बस्ने चाहिँ एकदमै आशिषमा छ अरे, एकदमै सुख शान्तिको आत्माहरूलाई उहाँले चाहिँ एकदमै त्यो आत्मा भइरहेछ उहाँलाई होइन। उहाँ बहिनीले पनि ती कुराहरू फोनहरूमा गर्नुभयो र ती कुरा सुनाउनु भयो। धेरै धन्यवाद परमेश्वरलाई। अनि तिनमा सरिता राई इराकबाट उहाँले भन्दै हुनुहुन्थ्यो, दिदी म कतारमा हुँदा नै मैले तपाईँलाई भेटेको थिएँ, तपाईँलाई मैले हामी कुरा गर्थ्यौँ म कतारमा हुँदाखेरि नै दिदी होइन, यो सरिता राई बहिनी। अनि तर म कतारमा बस्दाखेरिमा तपाईँलाई म कति भेटी चढाउनु भेटिदिनुमा चाहेँ, तपाईँलाई पठाउनु चाहेँ, तर मैले सकेको थिइनँ होइन, प्रार्थना गरिदिनु भयो। तर म आज इराकमा छु, इराकमा आएकोमा 6 महिना भयो दिदी, तपाईँलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद, तपाईँलाई धन्यवाद होइन। र आज इराकमा आएर म प्रभुको नाममा म भेटी चढाउन चाहन्छु उहाँले भन्नुभयो। आमेन है। यसरी नै आज कति ठाउँबाट उहाँले भेटिराख्नु भएको हुन्छ।
आमेन।
भरे प्रार्थना निरन्तर यहाँ गरेको कारणले गर्दाखेरि उहाँले असल ठाउँमा पुर्याइराख्नु भएको कुराहरू। एकजना सारा गुरुङलाई पनि त उहाँले मलाई ओमनदेखि भेट्नुभएको थियो होइन, तर नेपालमा आउनुभयो, केही समय यहाँ पनि आएर बस्नुभयो, प्रभुको सेवा गर्नुभयो। त्यसपछि उहाँलाई अहिले साइप्रसमा एउटा महारानी जस्तै गरेर प्रभुले राख्नुभएको छ, सुख शान्तिमा एकदम सिंहासनमा बसे जस्तै होइन, त्यति राम्रो असल घरमा उहाँलाई प्रभुले पुर्याउनु भएको छ। धेरै यस्ता आशिषहरू छन् अनि बाँड्दै लग्यो भने होइन, प्रभुलाई महिमा होस्। अनि 4मा काठमाडौँबाट सरिता शाहको होइन अथवा शर्मिला श्रेष्ठ, उहाँ चाहिँ दिदी बहिनी हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँमा दिदी हुनुहुन्छ, बहिनी चाहिँ उहाँ दुबईमा हुनुहुन्छ। उहाँको मम्मीहरू यो बिहिबार र शुक्रबार हाम्रो उपवास थालेको दिनै बिहान हामी रुँदै रुँदै यहाँ प्रार्थना गऱ्यौँ। अनि रुँदै रुँदै प्रार्थना गरेपछि अनि उहाँ दुबईको बहिनी हामीले रुँदै प्रार्थना गऱ्यौँ। उहाँको बुबालाई पनि कोरोना, आमालाई पनि कोरोना, आमाले केही पनि खानु नहुने, उल्टी सबै होइन, केही पनि नरुच्ने खाना, मुखैभरि घाउ, लडेको लडेकै दिमाग हराए जस्तो होइन, के के बोल्नुहुने त्यस्ता कुराहरू भइरहेको थियौँ। तर हामी दुईजना आँसु झारी झारी प्रार्थना गऱ्यौँ। उहाँको बुबालाई पनि चङ्गाई, उहाँको आमालाई चङ्गाई। आमेन। उहाँ धेरै वृद्ध अवस्था हुनुभएको छ, 60 65 कि 70 नै लगभग हुनुहुन्छ होला होइन। उहाँलाई पनि प्रभुले चङ्गाई गर्नुभयो 3 दिनको ड्राई उपवासले। अस्ति हामी उपवास बस्यौँ नि यो प्रभु भोजको लागि भनेर होइन, हौ त उपवासले चाहिँ बिहिबार, शुक्रबार, शनिबार, हिजो आइतबार टाकटुक 4 दिनमा नै उहाँको जीवनमा कम्प्लिट प्रभुले चङ्गाई गरिसक्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद होइन। अनि त्यो आमालाई घरमा मिलाप थिएन अरे, एउटै छोरा उहाँहरूको पनि छोरा बुहारी छन् होइन, सासू ससुराको मिलाप थिएन अरे, श्रीमती राम्रो मिलाप हुँदैन थियो अरे। तर जब हामीले हृदय प्रार्थना गरिदिउँ अनि एउटा भिटामिन पनि आमालाई खुवाउनु भनेर जुन मैले भिटामिन खाँदैछु त्यो भिटामिन चाहिँ मलाई परमेश्वरले पहिला नै देखाउनु भएको थियो। 3 वर्ष मैले ड्राई फास्टिङ उपवास बसिसकेपछि मलाई राति 2 बजी दर्शनमा यति सबै फलफुल त विदेशमा फलफुलहरू धेरै हुन्छ नि, धेरै थरीको होइन, नेपालमा त त्यति धेरै मैले देखेको छुइनँ फलफुलहरू, तर विदेशमा चाहिँ होइन देखेको फलफुलहरू चाहिँ बर्र मिसिनमा पेलिँदै पेलिँदै आयो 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 ठक्क एउटा डिब्बा बन्यो होइन। त्यो डिब्बा यत्रो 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 मोटो यत्रो डिब्बा बन्यो। अनि यो भिटामिन तैँले खाने गर छोरी मलाई भन्नुभएको थियो होइन। मैले ड्राई उपवास 3 वर्ष बसेको बादमा है म धेरै कमजोर थियो होला सायद, र प्रभुले मलाई त देखाउनु भएको होइन। अनि मिसिनमा पेलाएर त बनेपछि त्यो मैले खोज्दा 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 गएँ, बजारमा कति खोजेँ, बल्ल बल्ल एक ठाउँमा पाएँ। तर नेपालमा बनेको चाहिँ अलिक राम्रो हुँदैन रहेछ, अलिक सस्तो रहेछ। अनि उहाँ इन्डियामा बनेको चाहिँ महँगो पनि अनि राम्रो पनि हुँदो रहेछ होइन। अनि कति जिल्लामा मैले त्यो भिटामिनलाई किनेँ, खान्छु, टेस्टी अर्कै छ, हेर्दा सेम सेम छ, नाम पनि सेम सेम, तर अलिक अलग अर्कै हुने, अलग हुने, खाँदा टेस्टी चाहिँ टेस्ट छ होइन। अनि आफू त डुस हुँदो रहेछ, प्रभुको भेटी मात्रै नाश हुन्छ, कुनै कुनै मात्रै राम्रो रहेछ, के गर्नु सधैँ राम्रो पाइँदैन। हो प्रभु यो भिटामिन खाने पैसा बरु गरिबलाई दिन्छु, बरु विधवालाई दिन्छु, अनाथलाई दिन्छु, भोका नाङ्गालाई दिन्छु, बरु मेरो शरीर ठिकै छ, प्रभुको शरीर हो, उहाँले ठिक पारेर राख्नुहुन्छ मैले भनेको थिएँ। तर होइन, त्यो पनि मैले प्रभुको इच्छा विपरीत जिएछु होइन, त्यो पनि एउटा पाप भयो होइन। उहाँले खा भन्ने कुरा मैले चाहिँ गरिबलाई दिनु भनेर मैले खाइनँ, किनकि कोही राम्रो नराम्रो भएको कारणले गर्दाखेरि है। त्यसले गर्दाखेरि एउटा फेरि मलाई अहिले भिटामिन प्रभुले जुटाइदिनु भएको छ। त्यो भिटामिन खाएपछि मलाई खाना पच्ने पनि रुच्ने पनि सबै कुरा हुने होइन। त्यो भिटामिनमा त्यो आमालाई दिएपछि अहिले खाना रुच्नु पच्नु सबै राम्रो। घरमा बुहारीले पनि क्षमा माग्नु भयो अरे, सासूले पनि क्षमा, ससुराले पनि क्षमा, अनि श्रीमानले पनि क्षमा, श्रीमतीलाई एकदमै मिलाप अहिले एकदमै छोरा बुवाले वास्ता गर्ने सासु आमालाई, बुढेसकाल भएको सासु आमालाई, बुढेसकाल भएको आमा र बुवालाई होइन एकदमै वास्ता र फेरि छोरा बुहारीले। आमेन। किन कोरोना लाग्यो त?
आमेन।
किन 3 दिन हामी ड्राई उपवास बस्यौँ त? अरूको भलाइको लागि। आमेन।
आमेन।
अरूको भलाइ हुँदा आफूलाई भलाइ हुन्छ। र हामीले प्रभुको इच्छा अनुसार पवित्र आत्माको अगुवाईले हामीले बस्यौँ र गऱ्यौँ भने मात्रै हाम्रो जीवनमा के हुन्छ, आशिष हुँदो रहेछ। नत्र भने हामी घमण्डी हैन, हामी पाखण्डी हुने रहेछौँ है। म कति कुरामा पाखण्डी भइरहेको रहेछु भन्ने कुरा यो महिनौको बिमारीमा मैले महसुस गर्न पाएँ, थाहा गर्न पाएँ हैन। प्रभुले खा भन्ने कुरा मैले खाइनँ हैन। त्यसले गर्दाखेरि आज कति कुरामा मैले लोभ गरेँ, मलाई मनपर्छ हैन भनेर चाहिँ मैले निरन्तरता त्यो कुरालाई मैले दिएँ, तर त्यसरी दिनु होइन रहेछ। तर एकजना आमाले मलाई भन्नुभएको थियो, यो जुसहरू जे पनि हामीले खान्छौँ, म जुस भनेपछि एकदमै धेरै खाने मान्छे, धेरै खाएँ खाएँ मैले डक्टरमा चेक गर्दाखेरि तपाईँले फलाना जुस धेरै निरन्तर खानुहुन्छ भन्दाखेरि हो, म त त्यो नखाइ सक्दै सक्दिनँ भन्नु, नखानुहोस् होइन भन्नुभयो अरे। जुस त भिटामिन भन्छौँ नि, तर त्यो भिटामिन पनि धेरै के हुन्छ, बिख हुँदो रहेछ होइन। र जे कुरा पनि हामीले खाँदाखेरि चाहिँ एकदम ब्यालेन्स मिलाएर चाहिँ खानु चाहिँ एकदम असल रहेछ भन्ने कुरा मलाई प्रभुले शिक्षा दिनुभयो र परमेश्वरलाई धन्यवाद। अनि लालमाया सुनुवार हुनुहुन्छ कतारबाट, र उहाँको साथीहरू मन्जु र सापकोटा, मन्जु सापकोटा र निमा शेर्पा हुनुहुन्छ होइन। मैले बिहिबारको दिन नै ठिक्क हामी उपवास सुरु गऱ्यौँ। अनि त्यसै 9, 8, 9 कि 10 बजीतिर पनि मलाई रमेश भन्ने एकजना भाइले मलाई फोन गर्नुभयो उता ऊबाट धनगढीबाट। अनि आन्टी आन्टी अब यत्रो वर्ष भयो त्यो एउटा विश्वासीको घरमा हामी सङ्गति गरेको, त्यहाँ निस्कि भन्यो हामीलाई। निस्कि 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 निस्किँदा निस्किँदा कहाँ कहाँ पुगिसक्नुभयो, त्यहाँ एउटा भवन बनेको छैन। म 71 सालमा त्यहाँ जाँदाखेरि 3 जना 4 जना मात्रै एउटा घरभित्र सङ्गति गर्नुहुन्थ्यो। त त्यहाँ गएर म 7 दिन 7 रात ड्राई फास्टिङ बसेर अनिदो बसेर रोएर प्रार्थना गरेँ। उनीहरू पनि म सँगसँगै रोए, उहाँहरू श्रीमान श्रीमती पनि म सँगसँगै रुनुभयो। म चाहिँ डडेलधुराबाट झरेको त्यहाँ धनगढीमा डडेलधुरामा पुगेको थिएँ। त्यहाँ डडेलधुराबाट मलाई लिन आउनुभयो, त्यो बाबु लिन आउनु भएर म उहाँको घरमा गएर बसेँ। उहाँहरू चाहिँ परिवार हुनुहुन्छ, दलित परिवार हुनुहुन्छ उहाँहरू, तर पास्टर हो, तर म चाहिँ बाबु बाबु नै भन्छु। मलाई आन्टी भन्नुहुन्छ, मलाई आमा भन्नुहुन्छ होइन, म बाबु नै भन्छु, पास्टर भए म बाबु नै भन्छु, एउटा प्यारो बोली होइन। अनि आन्टी आन्टी यसरी यसरी अब त्यहाँ एउटा बुढो मान्छे मात्रै विश्वासी छ, अरू सबै हिन्दू छ। अब 5 वर्ष तैँले यहाँ सङ्गति गरिस्, अब निस्कि यहाँबाट, तेरो हालिलुयामा निकाल भनेर त्यहाँ घर परिवारमा श्रीमान ए के अरे बुहारीहरू छोरा बुहारी भन्नु थाल्नुभयो। अब आन्टी कहाँ जाने, प्रार्थना गरिदिनुहोस्। मेरो हृदय पीडा सर र र र मेरो छाती चाहिँ अनगन्ती टुक्रा भयो मलाई त्यतिखेर। प्रभु तपाईँलाई धपाउँदैछन्, अब उहाँ त बुझ्नुहुन्न, उहाँ त हिन्दूहरू हुनुहुन्छ होइन, एउटा विश्वासी भए पो अलिकति दया हुन्छ होइन। प्रभुको यो सेवा हो, प्रभुको सङ्गति हो, प्रभुले हामीले स्थान दिएको, यो घर दिएको, प्रभुकै सबै सम्झिन्छौँ होइन। बिचरा उहाँ त ढुङ्गा मूर्ति पूजा गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई के दोष लाउनु। मेरो हृदय यति साह्रो चर्क्यो, तर मेरो बाहिर मेरो आँसु चाहिँ म निकालिनँ होइन, तर मेरो भित्र हृदय बेसरी रुयो। उसले जति फोनमा कुरा गर्दै लगो भन्दै लगो, म त्यति मेरो आत्मा रुँदै गयो। म यहीँ सिटीमा थिएँ। अनि प्रार्थना गरौँ बाबु भनेर घोडा टेकेँ। त्यो घोडा टेकेर प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभुले सुन्नुहुन्छ, जुटाउनु भएको होस्। अहिले अब सबै यहाँ यस्तो लकडाउन पनि छ, तर प्रभुले काम गर्नुहुन्छ। बाबु उपवास बस्नु प्रार्थना गर्नु मैले भनेको थिएँ बिहिबार, तर हिजो बिहिबार शुक्रबार शनिबार हिजो आइतबार नै उहाँ बहिनी, अहिले मैले नाम भनेको छु लालमाया, यहाँ 3 जना होइन, निमा अनि मन्जु सापकोटा, उहाँले चाहिँ अलिअलि गरेर भेटी उठाएर चाहिँ एउटा मरियम आमालाई मण्डली केही गर्नको लागि सहयोग, उहाँले धेरैलाई सहयोग गर्नुहुन्छ, उहाँले धेरै गरिबहरूलाई खुवाउनुहुन्छ, आफूले नखाएर नलाएर पनि दिनुहुन्छ भन्ने उहाँको हृदय परमेश्वरले आज त्यो आत्मा हालिदिनु भयो। र उहाँले त्यो भेटी पठाउँदै हुन्छ। जहिले जति मैले माथि 30,000 त्यहाँ तिर्नु पर्ने थियो 5 वर्षको लागि एउटा हिन्दूले भन्नुभयो अरे। त्यसैले हामीले प्रार्थना गरेपछि हिन्दूले भन्नुभयो अरे, तिमीहरूलाई म 5 वर्षको लागि कागज गरेर जग्गा दिन्छु, यी बाटोको छेउमा नै उताको विश्वासी आउनु पनि त्यहाँ सजिलो छ अरे, यताको विश्वासी जानु पनि त्यहाँ सजिलो छ अरे। त्यो चाहिँ हिन्दूको जग्गा होइन, तर खोइ कति दिन्छु भनेको नि मैले बिर्सेँ, अझै मैले फोनमा बुझ्नै पर्नेछ होइन। अनि 5 वर्षको लागि चाहिँ मलाई 30,000 पैसा ले अहिले, अनि तैँले चर्च बनाएर तैँले यहाँ सङ्गति गर्नु थाल्दा हुन्छ भनेर उहाँले भन्नुभयो अरे होइन। अनि के गर्नु आन्टी भने प्रार्थना गरौँ, र त्यो अस्थायीको लागि थायीको लागि चाहिँ होइन होइन। र त्यो पैसा प्रभुले भेटी जुटाउँदै हुनुहुन्छ। प्रभुलाई धेरै धन्यवाद, म यति धन्यवाद दिन्छु प्रभुलाई। म जे माग्छु नि मेरो हृदय च्यातिएर च्यातिन्छ नि, प्रभुले सबै कुरा जुटाइदिन्छ। आमेन। किनकि हाम्रो साँचो हृदयले उहाँको महिमाको लागि र मानिसको भलाइको लागि, आत्माहरू त्यहाँ जित्नको लागि पावलले भने जस्तो आत्मालाई बचाउनको लागि, शरीरमा रोगहरू निको पार्नको लागि होइन। अन्त 5जना सङ्गति गर्ने मानिसहरू त्यहाँ जाँदै मैले अहिले त्यहाँ नगएकोमा 2 वर्ष भएर न वर्षै पछि म त्यहाँ जाने गर्थेँ, सुदूरपश्चिम मध्यपश्चिम होइन। अहिले 2 वर्ष भएर मैले सुदूरपश्चिम र मध्यपश्चिम नगएको होइन। अनि त्यहाँ जाँदाखेरि भित्र प्रार्थना गर्ने मान्छे भरे सिकुवा प्रार्थना गर्ने भयो, सिकुवा प्रार्थना गर्दा गर्दै आँगनमा प्रार्थना गर्ने भयो। त्यति धेरै प्रभुले जनहरू दिनुभयो। आफै फुतु फुतु बिमारी, त्यहाँ म गाउँ गाउँ गएर प्रचार पनि गरिनँ।
तर मैले धरि धेरै आँसु बगाएँ त्यहाँ, रातभरि मेरो अनिद्रा त्यहाँ म बसेँ, मेरो आन्द्रालाई सुकाएँ, मेरो ओठलाई सुकाएँ। प्रभु यो गाउँ टोलमा कोही चिन्दिनँ, म फर्स्ट टाइम यहाँ आएर घोडा टेक्दैछु झुपडी घरमा, यत्रो टाउको लुकाउने झुपडी घर थियो, त्यो पनि अर्काको घर होइन भने म यो घोडा टेकेर प्रार्थना गर्दैछु प्रभु येशू। तर यहाँका मानिस कस्ता छन् त्यो पनि मलाई थाहा छैन, यहाँ रोगी बिरामी छन् त्यो पनि मलाई थाहा छैन। तर प्रभु तपाईँको राज्यमा मान्छे ल्याउनुहोस् यहाँ, म गाउँ गाउँ घर घर प्रचार गर्नु जानु पनि भ्याउँदिनँ, कति ठाउँ पुग्नु छ, कति ठाउँमा बोलाउनु भएको छ तपाईँलाई प्रभु येशू, मलाई होइन हजुरलाई बोलाउनु भएको छ, म त्यहाँ पुग्नुपर्छ। उहाँले प्रार्थना गर्दै हुनुहुन्छ, मरे मामा यहाँ आउनै पर्छ, मम्मी आउनै पर्छ भनेर प्रार्थना गर्दै हुनुहुन्छ। त्यो प्रार्थना उत्तर मैले दिन म त्यहाँ पुग्नै पर्छ प्रभु मेरो शरीरमा भन्दै मैले प्रार्थना गरेँ। अनि 7 दिन 7 निस्केर हिँडेपछि त मेन्टली बहिनीलाई पो खुरुक्क आँगनमै पुऱ्याउनु भएछ। आमेन। अनि भोलिपल्ट फेरि बौलाहरूलाई जङ्गल जानेलाई फेरि खुरुक्कै हो, मैले जति नै मान्छे आउँछ त्यति नै मलाई मिसकल मार्नुहुन्थ्यो।
आमेन।
मैले फोनमा सबैले प्रार्थना गरेको गरेँ, फोनमा प्रार्थना गरेको गरेकै होइन। अर्को वर्ष जाँदा त सिकमा प्रार्थना गर्ने भइरहेको थियो, अर्को वर्ष जाँदा आँगनभरि भइरहेको थियो। अनि फेरि मण्डली छैन, मण्डली चाहियो, अनि भाडामा लियो, 2-3 वर्ष भाडा तिरे सकियो न, फेरि हामीले भाडा तिर्नु होइन। अनि एउटा एकजना बुढो बाउले दिनुभएको थियो, अहिले 3-4 वर्ष त दिनुभयो, अब उहाँहरू अरू हुनुहुन्न विश्वासी, त्यहाँदेखि फेरि अहिले निस्कि भन्नुभएको छ अरे होइन। त्यसले गर्दाखेरि त्यहाँ एकदम भवन बन्न सकोस्। आज जग्गाको भाडा त प्रभुले जुटाइसक्नु भयो आफ्नो छोरीहरूद्वारा, छोराहरूद्वारा, साउदी कतारबाट होइन, भेटी आइसकेको छ, तर मैले मेरो हातमा परेको छैन, अहिले आइमीमै छ, भोलि कि पर्सि आइमी खुल्छ, निकालेर म उहाँ पठाउने छु। तर त्यहाँ भवन बनाउनको लागि फेरि प्रभुले जुटाउनु भएको छ। आमेन। र परमेश्वरलाई धन्यवाद।
आमेन।
र यस्ता यस्ता आषिशहरु चाहिँ एकदमै धेरै प्रभुले बटुल्ने समय र मौका दिनुभएको समयमा त्यो चाहिँ तपाईँको प्रार्थनाले गर्दा तपाईँको भेटीको सट्टा थोरै होस् भेटी होइन, त्यो नै धेरै हुन्छ।
हालेलुया।
म बारम्बार भनिरहन्छु, हामीले लाख लाख दिनु पर्दैन, तर थोरै थोरै थोपाले चाहिँ धेरै नदी बन्छ अरे नि त होइन। हो, त्यसले गर्दाखेरि आज हामी नदी जस्तै बगेर प्रभुको सेवा गर्न सकौँ। हुन्छ, प्रभुलाई धन्यवाद। यो आशिषको सेवा वचनमा यहीँ राख्नेछु र बाँकी फेरि समय म आदरणीय पद्मा आमालाई दिनेछु, उहाँले फेरि पाएका आशिषहरू केही बाँड्नुहुनेछ। परमेश्वरले आशिष दिनुभएको सम्पूर्णलाई। हस्त जय मसीह।
हालेलुया।
जिजस।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र मरियम आमालाई पनि धन्यवाद यो समय दिनुभएको लागि, अनि सम्पूर्ण मण्डली परिवारलाई, अनि यहाँ जतिजना पनि हामीसँग लाइभमा हुनुहुन्छ र विश्वमा रहेका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरका जनहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
फेरि पनि आज यो अवसर मौकाहरू फेरि पनि पाएँ प्रभु परमेश्वरमा आशिष बाँड्नको निम्ति है। आशिष अनि धन्यवाद दिन धेरै छ। अनि हाम्रो आमाले भनिसक्नु भएको छ बारम्बार, अस्ति निको भएदेखि उहाँले तपाईँहरूलाई धन्यवाद दिइ नै रहनु भएको छ। उहाँले धन्यवाद दिनु मैले दिनु एउटै कुरा हो होइन।
आमेन।
अनि तर पनि आज व्यक्तिगत फेरि पनि धन्यवाद दिने अवसर मौका परमेश्वरले दिनुभयो हो। हामी बिरामी पर्दा तपाईँहरूले धेरै हाम्रो निम्ति उपवास बसी बसी सम्झेर प्रार्थना गरिदिनु भयो अनि हामी निको भयौँ। अनि आज यसरी फेरि पनि परमेश्वरमा खडा भएर धन्यवाद दिने मौकाहरू पाएँ होइन।
आमेन। आमेन।
अनि परमेश्वरले धेरै धेरै तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी त केही दिन सक्दैनौँ। अनि त्यो बिमारीमा साँच्चै नै मरियम आमाले भने जस्तै मैले पनि त्यो कुराहरू धेरै अनुभवहरू गर्नु पाएँ मैले होइन।
आमेन।
खानेकुराहरूमा मैले मेरो पनि कति कमी कमजोरीहरू, मेरो पापहरू मैले देख्न पाएँ। परमेश्वरले मलाई देखाउनु भयो, दर्शन दिनुभयो होइन, वचन दिनुभयो। अनि मलाई म कसरी जिउनु पर्ने कुराहरू मलाई सिकाउनु भयो। अनि म कहाँ छु भन्ने कुराहरू, म के गर्दैछु भन्ने कुराहरू उहाँले मलाई देखाउनु भयो त्यो बिमारीमा है।
आमेन। आमेन।
अनि त्यो बिमारीको अवस्थामा पनि धेरै परमेश्वरको नजिक हुनु पाउँदा अनि डर त हामीलाई केही पनि लागेको थिएन, यो भाइरसले अब म मर्छु होला होइन, म मर्छु होला, अब यो भाइरसले मलाई उ गर्छ होला, त्यो लाग्यो होला भन्ने त्यो कतै पनि त्यो डर त हाम्रो मनमा अलिकति पनि लागेन है, मलाई पनि लागेन।
आमेन।
अनि तर यति मात्रै म चाहिँ धेरै मैले पश्चाताप गरेँ, किन मलाई थाहा छ मेरो कमी छ, कमजोरी छ। अनि पश्चाताप गर्दै परमेश्वरले चाहिँ मलाई आज पश्चाताप गर्ने एउटा मौका अनि उहाँको नजिक हुने एउटा मौका उहाँले दिनुभएको हो भनेर म चाहिँ धेरै पश्चाताप गरेर प्रार्थना गरेँ। अनि दर्शनको कुराहरू भन्दाखेरि उहाँले देखे जस्तै मैले पनि सेम सेम दर्शन है, यो बिमारीभन्दा अगाडि त्यो खाना खाएको दर्शनहरू म पनि धेरै डराउँथेँ, ला यो खाना किन मैले खाँदैछु, किन मैले खानाको दर्शन देख्दैछु, अबै म त यस्तो यो म त मैले यो खाना सम्झेर हो कि होइन, यो गरेर दुष्टले मलाई बाधा ल्याउँदैछ कि भनेर मैले धेरै डाँटेर मैले प्रार्थना गरेँ। तर आज यसरी बिरामी भएर उपास तोडेर खाना खानु पर्ने रहेछ र परमेश्वरले देखाउनु भएको रहेछ होइन।
आमेन।
अनि त्यो अब कति दर्शनहरू हामी बुझ्नु सक्दैनौँ। अनि हामी यसरी उपवास बसेको बेला परीक्षाहरू धेरै आएको कारणले हामी त्यसलाई डाँट्छौँ होइन। अनि तर पनि परमेश्वरले आज हामीलाई यसरी सहायता गर्नु भएर फेरि पनि हामी खडा भएर उहाँको महिमा गर्न पायौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी पनि तपाईँहरूलाई प्रार्थनामा सम्झिराखेका छौँ होइन। शरीरमा भेटघाट हाम्रो नभए पनि हामी आत्मामा सम्झिन्छौँ। अनि धन्यवाद छ। अनि यो 3 दिनको हाम्रो ड्राई फास्टिङ फेरि हामी बस्यौँ होइन, बिचमा हामीले उपवास तोडेका थियौँ। अनि यो ड्राई फास्टिङ 3 दिनमा पनि धेरै म आशिषमय भएँ होइन, धेरै म आशिषमय भएँ यो 3 दिनको फास्टिङले पनि। अनि एउटा अघि एउटा आशिष मलाई धेरै राम्रो लाग्यो, आमा छोराको मिलाप, बुहारीको होइन, छोरा बुहारी आमाको मिलाप धेरै मलाई राम्रो लाग्यो। किन यो बारेमा हामी निरन्तर प्रार्थना गरिरहन्छौँ।
आमेन।
अनि आज धेरैको घरमा यस्तो समस्याहरू छ धेरै, तर हाम्रो परमेश्वर हेर्नु कति है, उहाँको प्रेमले आज हामीलाई प्रेम गर्नु सिकाउनु भयो। आमेन होइन।
आमेन।
यो चाहिँ के कसरी भयो भन्दाखेरि हाम्रो तपाईँ हाम्रो सबैले मिलेर गरेको प्रार्थनाको आज उत्तर उहाँले दिनुभयो। आमेन।
आमेन।
र अझै त्यस्तै होस् भन्ने हामी चाहन्छौँ र हाम्रो निरन्तर प्रार्थना यही नै छ।
हालेलुया।
अनि यो उपवास यो 3 दिनभरिमा पनि परमेश्वरले मलाई मेरो कमी कमजोरीहरू होइन, म धेरै कमजोरी छु, म कमजोरी छु, मलाई सबै तपाईँहरूले चिन्नुहुन्छ, मलाई जान्नुहुन्छ, आत्मामा मलाई कतिले हेर्नु पनि हुन्छ होला होइन, परमेश्वरले बताउनु पनि हुन्छ होला, म धेरै कमजोरी छु। अनि मेरो यो कमजोरीको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला होइन। अनि हिजो पनि हिजो 9 बजीको डिभोसनमा जब आमाले वचन बोल्नुभयो होइन, फिलिपी 3 अध्यायलाई शरीरमा भरोसा नगर्नु भनेर होइन, त्यो वचनले पनि म धेरै हिजो आशिषमय भएँ। म दिनभरि पश्चाताप गरेर बसेँ होइन। त्यो वचन मलाई 2017 परमेश्वरले दिनुभएको रहेछ, मैले यहाँ लेखेर मैले राखेको रहेछु होइन। अनि हिजो फेरि 2021 प्रभु मसँग बोल्नुभयो। किन बोल्नुभयो भन्दाखेरि त्यो वचन अनुसार म नजिएको कारणले प्रभु फेरि बोल्नुभयो। पाउलले त्यहाँ भन्नुभएको छ होइन, म घरिघरि यो लेख्नलाई म झर्को मान्दिनँ भनेर भन्नुभएको छ नि त होइन। त्यसैले आज हामीले घरिघरि त्यो वचन परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो हामीले झर्को मान्नु हुँदैन रहेछ।
आमेन।
त्यहाँ हामीले चाहिँ रिसिभ गरेर चाहिँ त्यो वचन अनुसार हामी जिउनु पर्ने रहेछ। किन परमेश्वरले मलाई माया गर्नु भएर त्यो वचन फेरि उहाँले मलाई बोल्नुभयो।
आमेन।
किन मलाई चाहिँ उहाँले बचाउनु चाहनुहुन्छ, मलाई चाहिँ त्यो नराम्रो बाटोबाट निकाल्नु चाहनुहुन्छ।
आमेन।
म कुन बाटो हिँड्दैछु, म गलत बाटोमा हिँड्दैछु, मेरो विचार सोचहरू गलत छ, त त्योबाट मलाई उहाँले छुटकारा दिनु चाहनुहुँदैछ यो वचनद्वारा।
हालेलुया। हालेलुया। आमेन।
किन वचनद्वारा चाहिँ प्रभु बोल्नुहुन्छ।
जीसस।
अनि यो 3 दिनको फास्टिङमा पनि मैले परमेश्वरसँग वचन मागेको थिएँ, प्रभु म कुन वचन पढ्नु यो 3 दिनको फास्टिङमा मलाई दिनुहोस् भन्दा मलाई गलाती 5 दिनुभयो होइन।
जीसस। आमेन।
गलाती 5 म धेरै आशिषमय भएँ। त्यहाँ पनि पवित्र आत्मामा जिउनु पर्ने कुराहरू, आफ्नो गल्तीहरू, आफ्नो पुरानो बानी व्यवहार स्वभावहरू फाल्नु पर्ने कुराहरू छ त्यहाँ। तपाईँहरू पनि पढेर आशिषमय हुनुहोस् होइन।
आमेन।
अहिले पढ्न हाम्रो समय छैन होइन, थोरै समय छ। अनि यति यो 3 दिनमा धेरै म आशिष भएँ, बिमारीमा आशिष भएँ। यी सबै कुरा चाहिँ तपाईँहरूको प्रार्थनाले आज तपाईँहरूले हाम्रो मण्डली परिवारलाई यति धेरै देश विदेशबाट, सारा संसारबाट, इन्डियाबाट, नेपालबाट हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ।
आमेन। हालेलुया।
हामी केही दिन सक्दैनौँ तपाईँहरूलाई। तपाईँहरूले आज हामीलाई खुवाइरहनु भएको छ, पालिरहनु भएको छ होइन।
जीसस प्रभु धन्यवाद।
तर म दिनु केही छैन, मेरो हृदय राम्रो छैन, म प्रभुमा राम्रो जिएको पनि छुइनँ, तर म कोसिस गर्दैछु।
हालेलुया। जीसस।
तपाईँले मेरो निम्ति अझै प्रार्थना गरिदिनु होला कि म प्रभुमा जिउनु सकौँ, उहाँले जति पनि मलाई देखाउनु भएको वचनहरूमा चाहिँ म जिउनु सकौँ।
आमेन।
किन म मान्छे हुँ होइन, कति मेरो गल्ती म कहाँ कहाँ गरी पठाउँछु, त्यो गल्तीहरूलाई चाहिँ मैले स्वीकार गरेर फेरि त्यो दोबारा मैले गर्नु नपरोस् मेरो जीवनबाट चाहिँ होइन।
आमेन।
तपाईँहरूले मेरो निम्ति नै प्रार्थना गरिदिनु होला। सबै परिवारले गरि नै रहनु भएको छ, मैले भन्नु पनि पर्दैन। हामी शरीरमा भेट नभए के भयो, हामी आत्मामा सधैँ हामी एकअर्कामा गरेकै छौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। हामी यसरी उपवास बसेर यसरी हामी मिलेर प्रार्थना गर्दाखेरि हामी कति धेरै आशिषमय हुने रहेछौँ भन्ने कुराहरू अझै धेरै अनुभव गर्नु पाएँ अनि अझै धेरै प्रभुमा होइन रमाउनु पाएको छु आज। धन्यवाद। अनि हाम्रा मरे मामालाई धेरै धेरै धन्यवाद। खानेकुराहरूको बारेमा धेरै छ होइन, हामीले साँच्चै नै त्यो 40 दिन उपवास बस्दाखेरि हामीले 50 भन्दा बढी हामीले खरबुजा खायौँ होला। मलाई अहिले त्यतिखेर मलाई पुरा अनुभव भएको कि त्यो बिमारी हुँदाखेरि, अनि त्यसले पनि हामीलाई चिसो लाग्यो कि मेरो हाम्रो हड्डी हड्डीमा अब बुढेसकालको हड्डी होइन, अब बुढेसकाल भयौँ अनि त्यसको पुरा चिसो हाम्रो हड्डी हड्डीमा पसेर पनि हामीलाई रोग भएको हो। हामीले कुनै हामीलाई मनपर्ने कुराहरू पनि हामीले धेरै खानु हुँदैन रहेछ। अनि उहाँले हामीलाई यति फेरि उहाँले हामीलाई कुन तरिकाले खुवाउनुहुन्छ है, जति खानु सक्छ खाऊ भनेर हामीलाई खुवाउनुहुन्छ। सिजन सिजनको बेला फलफुलहरू यति लिएर अहिले बरु हामी अलिक कन्ट्रोल भएको छौँ। अहिले लिचीको समय छ, पोहोर यति धेरै लिची है, फोटो पनि खिचेको हुनुहुन्थ्यो होला उहाँ युट्युबतिर हेर्नुभयो होला। यति धेरै लिची लिएर हामीलाई खुवाउनु। आँपको समयमा हरेक सिजनमा उहाँले हामीलाई फलफुल यति धेरै लिएर हगुन्जेल छेरुन्जेल खाऊ भनेर उहाँको त्यस्तै बानी खुवाउनुहुन्छ। अनि त्यस कारणले पनि अलिकति हामीहरू चाहिँ रोगी भयौँ। त्यसो अहिले चाहिँ हामीले बुद्धि पायौँ होइन, उहाँलाई पनि परमेश्वरले कन्ट्रोल गर्नुभएछ। अहिले चाहिँ हामी खानेकुरामा अब कन्ट्रोल होइन, कन्ट्रोल लिमिट भएको छौँ अहिले चाहिँ हामीहरू।
आमेन।
र हामी सबै लिमिट गर्नु नै पर्ने रहेछ हामीले खानेकुराहरूमा पनि है। अनि यो पनि मैले अनुभव गर्नु पाएँ यो दिनहरूमा। धेरै धेरै धन्यवाद हुन्छ। यो समय म फेरि पनि यहाँबाट बिदा हुँदै सबैलाई धन्यवाद दिँदै यो समय म हाम्रो मरियम आमालाई दिँदै सबैलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु।
जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस्। हुन्छ। अनि साँच्ची नै वचनले हामी सबैजनालाई आशिषमय भएको छ र धेरै साँच्ची नै हामीलाई प्रार्थना हामीलाई एलिया जस्तै खुवाउनु भएको छ। हुन्छ, छोटो प्रार्थना गरेर हामी यहाँ बिदा हुनेछौँ। ल, हालेलुया। सर्वशक्तिमान महान अनि जिउँदो जीवी मेरो अब्बा पिता, हामी हजुरलाई धन्यवाद भन्छौँ प्रभु।
Jesus Christ Lord, hallelujah. परम प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु ईश्वर।
आज सबै कुराको लागि प्रभु, हामी मानिसको लाभको लागि नै आज हामी घनघोर बिराममा पऱ्यौँ, महिनौ ओछ्यानमा पर्दा पनि हामीलाई सम्हाल्नु भयो, हजुरलाई धन्यवाद।
प्रभु मेरा कमी कमजोरी दुर्गतिहरू सबै स्वीकार गर्नुहोस्
आफ्नो दासहरू दासीहरूद्वारा हामीलाई खुवाउनु भएको छ।
प्रभु। तपाईँको वचनमा जिउन तपाईँले सिकाउनुहोस्, तपाईँको वचनमा रहनु सिकाउनुहोस् प्रभु।
हामी भोकै छैनौँ, नाङ्गै छैनौँ प्रभु, हामीलाई कुनै पनि समस्या छैन। हामी हजुरलाई विशेष गरी धन्यवाद चढाउँछौँ येशू राजा।
ओ जिजस क्राइस्ट लर्ड, हालेलुया। परम प्रभु परमेश्वर
र जति पनि आज साक्षी र गवाईलाई आशिषले आज जति नै सुन्नुभयो, लाइफमा आउनुभएको छ प्रभु येशू, आफ्नो जनहरू यस सेवाभरि उहाँहरू बस्नुभएको छ, सुन्नुभएको छ हजुरको वचनलाई प्रभु।
प्रभु आज जति पनि हामीले आशिष सुन्यौँ सुनायौँ प्रभु, यो आशिषले प्रभु सबै सारा संसारमा मानिसहरू आशिषमय हुन सकेको होस् भनी प्रार्थना गर्दछौँ प्रभु ईश्वर।
यो वचनले आशिषले सारा राष्ट्रलाई, सारा देशलाई, हरेक जाति घरमा प्रभु आशिष मिलेको होस्।
सबैले छुटकारा पाउन्, सबैले चङ्गाई पाउन्, शान्ति पाउन् प्रभु।
जसरी हामीलाई शान्ति मिलेको छ, आशिष मिलेको छ, जीवन मिलेको छ, दिनुभएको छ हजुरले।
आज हरेकको परिवारमा मिलाप आएको होस् प्रभु।
आज सबैलाई मिल्न सबै प्रार्थना गर्छौँ येशू राजा।
त्यो परिवारमा जसरी मिलाप गर्नुभयो प्रभु, आज हरेकको परिवारमा तपाईँले मिलाप ल्याउनु भएको होस्, हरेक मण्डलीमा मिलाप ल्याउनु भएको होस्, एकता ल्याउनु भएको होस्, देशमा शान्ति ल्याउनु भएको होस्, देशमा मिलाप ल्याउनु भएको होस् प्रभु।
हालेलुया। हाम्रो अभाव पुरा गर्नुभएको छ। आज लडाइँ झगडा तपाईँले मिलापमा राख्नु भएको छ। आज कोरोना रोग पठाइ पठाइकन प्रभु विभिन्न रोग लाएर प्रभु तपाईँले आज मिलाप गराउनु भएको छ, धन्यवाद। आज यस्तै मिलाप होस् हरेकको घरमा, परिवारमा, देशमा, राष्ट्रमा प्रभु येशू।
आज सबैको परिवारमा, मण्डलीमा, देशमा, राष्ट्रमा प्रभु, छिमेकीमा आज मिलाप हुनुपर्छ प्रभु।
हामी यही प्रार्थना गर्छौँ। हालेलुया। पवित्र आत्मा होरन्दर रखर बाबा रासे रेन्देरे बेरे बेरेन्दे रसे रखर र र र र र र रसो।
परमेश्वर तपाईँको मिलाप, आत्माको मिलाप, शरीरको मिलाप प्रभु जिजस क्राइस्ट तपाईँले ल्याउनुहोस् प्रभु।
आज पनि धेरै अभाव र खाँचो छ प्रभु येशू, पुरा गर्नमा हजुरले सहायता गर्ने प्रार्थना छ।
आज सबै मिलाउने परमेश्वर, जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु जिजस क्राइस्ट।
जतिलाई प्रभु मैले जति भने मागेको थिएँ प्रभु, तपाईँले मलाई ज्यादा जुटाउनु भएको छ, तपाईँलाई धन्यवाद।
सबै कुराहरू तपाईँले दिनुभएको छ प्रभु।
आफ्नो दासीहरूलाई दासीहरूलाई प्रशस्त आशीर्वाद दिनु प्रभु येशू।
आज सबैलाई प्रभु येशू लर्ड, हालेलुया।
हरेक भेटी पठाएको प्रभु तपाईँ सेवा ग्रहण गर्नुहोस्।
साँच्चै नै हामी उद्धार चित्तले तपाईँलाई माग्छौँ, तपाईँले दिने दिनुहुन्छ।
हरेक भेटी गएको भेटीमा तपाईँले सेवा ग्रहण गर्नुहोस् प्रभु।
ओ प्रभु जिजस क्राइस्ट लर्ड, हालेलुया।
र स्वर्गको भण्डारमा हुनुपर्छ ती भेटीहरू प्रभु येशू।
प्रभु यो दिने छोरीहरूलाई आशिष गर्नुहोस् प्रभु।
आज ढुङ्गाघारीमा होइन, काँडाघारीमा होइन प्रभु, निसासिने ठाउँमा होइन प्रभु, ती भेटीहरू ती सबै धन सम्पत्ति प्रभु येशू असल मलिलो माटोमा असल ठाउँमा हुन सकोस् हामी प्रार्थना गर्छौँ प्रभु।
उहाँहरू फर्किनु भएको छ, उहाँहरू उठिनु भएको छ प्रभु। तपाईँले आशिष गर्नुभएको होस् प्रभु लर्ड, हालेलुया। ओ जिजस क्राइस्ट लर्ड, हालेलुया। परम प्रभु परमेश्वर।
हामी त उहाँलाई केही पनि दिन सकेका छैनौँ, मात्र हामी यहाँ दिन रात बसेर प्रार्थना मात्रै उहाँको निम्ति हामी गर्छौँ प्रभु।
ओ यीशु प्रभु ईश्वर, उहाँहरूको हरेक मागहरू तपाईँले पुरा गरिदिनुहोस्।
तर हजुरले आज हामीलाई सबै कुरामा आशिष दिनुभएको लागि हजुरलाई धन्यवाद प्रभु।
उहाँहरूको परिवारमा, सेवाकाईमा, मण्डलीमा प्रभु, कामकाजमा, व्यवसायमा प्रभु, आफन्त घरानाहरू सबैमा आशिष आएको होस् भनी हामी प्रार्थना गर्दछौँ।
उहाँको परिवारमा, श्रीमती श्रीमानमा, छर छिमेकीमा, कन्ट्रीमा, एरियामा, जिल्लामा हामी आशिष बोल्दछौँ प्रभु। जसरी मोशाले 12 गुला आशिष बोल्नु भएको थियो प्रभु, आज त्यही आशिष रहोस् उहाँको जीवनमा प्रभु।
सियोनको ढोका खोलेर तपाईँले आशिष दिनुहोस् प्रभु लर्ड, हालेलुया। प्रभु जिजस क्राइस्ट प्रभु, मिलापको हामी प्रार्थना गर्छौँ प्रभु ईश्वर, तपाईँसँग शान्तिका प्रार्थना गर्छौँ, छुटकाराको प्रार्थना गर्छौँ, सबैलाई जीवनको प्रार्थना तपाईँमा जिउँदै गर्दा आज कति कष्ट पीडाहरू आउँदछ।
स्वर्गीय शान्ति, आनन्द, श्रीमान श्रीमती छ मिलाप प्रभु हुन सकोस् प्रार्थना छ। हजुर मिलाप गर्ने परमेश्वर हुनुहुन्छ। तिमीहरूको परमेश्वर सँगै राख्छु भने हजुरले भन्नुभएको छ प्रभु। मेरो अब्बा हजुरको वचन पुरा गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ प्रभु, यही प्रार्थना गर्छौँ।
हाम्रो पुर्खा पावलले भन्नुभएको चाहिँ त्यो कष्टमा, त्यो पीडामा प्रभु हामी खडा हुन सकौँ प्रभु लर्ड, हालेलुया।
हामी कतिखेर प्रार्थना गर्न जान्दैनौँ प्रभु, म नजान्ने मानिस प्रभु, नबुझ्ने मानिस हौँ। केही काम नलाग्ने बाँच्न थालेको स्त्री हो प्रभु।
ओ जिजस क्राइस्ट प्रभु, तपाईँले सहायता
तर हजुरले आज मलाई हामीलाई खडा गर्नुभयो, धन्यवाद प्रभु।
जान्दैनौँ, केही बुझ्दैन, एउटा माटोको धुलो हामी एउटा घाँस हौँ प्रभु, तर तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुभएको होस्।
एउटा कामलाई आफ्नो राज्यको निम्ति खटाउनु भएको धन्यवाद प्रभु येशू, धन्यवाद हजुरलाई प्रभु।
हरेक कदममा तपाईँ रहनु भएको होस्, प्रार्थना गर्दछौँ प्रभु।
धेरै मेरो गल्तीहरू पापलाई हजुरले माफी गर्नुभयो, धन्यवाद हजुरलाई। धेरै रोगी बिमारीहरू चङ्गाई गर्नुभएको छ प्रभु, हजुरलाई धन्यवाद छ।
ओ प्रभु धन्यवाद तपाईँलाई प्रभु।
सदा सदा यो काम यस्तै हुन सकोस् प्रभु। यो आशिष बाँड्दै लाँदा, बोल्दै लाँदा हामीले गल्ती बोली पठाएको खण्डमा हजुरले माफी गर्नुहोस् र कसैलाई यो मुख निस्केको वचनले शब्दले उहाँको चित्त दुखेको छ भने, उहाँलाई दुःख लागेको छ भने प्रभु तपाईँले मलमपट्टि लगाइदिनु भएको होस् प्रभु।
ओ प्रभु माफ गर्नुहोस्, क्षमा गर्नुहोस् प्रभु लर्ड जिजस क्राइस्ट प्रभु।
र हरेकलाई उत्साह र शक्ति र सामर्थ्य मिलोस् भन्ने प्रार्थना गर्छ येशू राजा।
Jesus Christ, hallelujah.
धन्यवाद प्रभु। नेट र बत्तीले आज साथ दिनुभयो, धन्यवाद।
Oh,
मौसमले साथ दिनुभयो, धन्यवाद। किनकि हजुर समय यही दिन थियो, यतिखेर नै थियो प्रभु, हजुरलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ।
oh प्रभु धन्यवाद तपाईँलाई।
बाँकी संसार, बाँकी जीवन, बाँकी जति हामी जहाँ जहाँ जान्छ, जे जे गर्नु छ, यी सबै कुराबाट हजुरको महिमा प्रभु येशू बिन्ती प्रार्थना छ। धन्यवाद। यो बिहानको 9 बजेको यो आशिषको सेवालाई हामी अब यहीँ एन्डिङ गर्नेछौँ। सम्पूर्ण सारा जातिलाई, सारा व्यक्तिलाई, सारा कुरालाई प्रभु येशू आशिष हुन सकोस् र हरेक विध उद्धार मुक्ति पाउनु भएको होस्, हरेकको जीवन सुधार परिवर्तन हुन सकेको होस् भनी यही प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ, धन्यवाद सबै कुराको लागि। बिन्ती प्रार्थना चढाउँछौँ, जीवन माग्छौँ येशूको नाममा, आमेन।
आमेन।
हालेलुया। हुन्छ, देश विदेश जति पनि रहनुभएका प्रभुको दासीहरूलाई धेरै धन्यवाद सेवाभरि बस्नुभएको लागि।
हालेलुया।
हस् त, जय मसीह।
जय मसीह।